सामुदायिक वन हो जनताको धन, यसैबाट चल्छ हामी उपभोक्ताको जीवन।
बाराको जनज्योति सामुदायिक वनले वन पैदावार बिक्रीबाट वर्षमा 20 देखि 30 लाख रुपैयाँ आम्दानी गर्छ। करिब 10 वर्ष अघिसम्म जीविकोपार्जन वन व्यवस्थापनमा यो वन समूहले राम्रो आम्दानी गर्दै आएको थियो। हिजो आज आधा भन्दा धेरै रकम सरकारलाई बुझाउनु परेपछि सोचे जस्तो काम गर्न नपाइएको बताउनुहुन्छ वनका उपभोक्ता तथा वन समिति सल्लाहकार रामजी बजगाई।
अनि उपभोक्ताले वनको व्यवस्थापन गर्ने कि गरिबी निवारण जीविकोपार्जनको क्षेत्रमा गर्न पर्ने काम कहाँ कुन स्रोतबाट गर्ने, अनि उपभोक्ता समूह आफ्नो आन्तरिक मामिलामा कसरी सस्टेन हुन सक्छ, दिगो हुन सक्छ। पहिला 16वटा 17वटा मन्त्रालयको काम सामुदायिक वनले गरेको छ भनेर भन्थे, जति बेला करको मार परेको थिएन। सामुदायिक वन चाहिँ बाँच्न नसक्ने स्थितिमा पुर्याए।
मधेस प्रदेशमा 500 भन्दा धेरै सामुदायिक वन दर्ता छन्। तीमध्ये जनज्योति लगायतका करिब 3 दर्जन वन मात्रै वन पैदावार बिक्रीबाट आम्दानी लिन्छन्। कञ्चनपुरको हरियाली सामुदायिक वनले 80 लाखको हाराहारीमा वर्षेनी आम्दानी गर्छ। तर स्थानीय सरकार, प्रदेश, संघीय सरकारलाई बुझाउनु पर्ने कर र सेवा शुल्क कटाउँदा 50 लाख रुपैयाँ खातामा बचत देखिन्छ। वन समूहका उपभोक्ता शिवदत्त पन्त।
कर लिए पनि सरकारले अब सामुदायिक वनमा योजनाहरू पठाउनु पर्ने हो स्थानीय सरकार, प्रदेश सरकार अथवा केन्द्र सरकारहरूले। तर अहिलेसम्म के छ भनेपछि सामुदायिक वनमा सरकारले बजेट विनियोजन गरे हुँदैन। अन्य काममा जसो कृषिमा, शिक्षामा, स्वास्थ्यमा सरकारले बजेटहरू छुट्याउँछ भनेपछि वनका लागि भनेर सरकारले बजेटहरू छुट्याउँदैन। जस कर मात्रै लिने, बजेटको व्यवस्थापन नगर्ने भएको हुनाले आर्थिक स्रोत कम भएका सामुदायिक वनहरू अहिले कार्ययोजना नवीकरण गर्नका लागि पनि सामुदायिक वनहरूसित पैसा नभएर त्यत्तिकै के अरे निष्क्रिय रहेको अवस्था छ।
कञ्चनपुर र बाराका यी दुई सामुदायिक वनको मात्रै यो समस्या होइन। देशभरमा रहेका 23,000 भन्दा धेरै सामुदायिक वनले आम्दानीको ठूलो हिस्सा सरकारलाई विभिन्न शीर्षकमा बुझाउन थालेको 5 वर्षभन्दा धेरै भइसक्यो।
सरकारलाई सबै रकम बुझाइदिँदा जोस जागर बलबुता यसै थाक्ने रहेछ।
मधेस प्रदेशमा काठ र दाउरामा 15%, बागमती प्रदेशमा 10, गण्डकी प्रदेशमा बाह्य बिक्रीमा 30% र आन्तरिक खपतमा 10%, लुम्बिनीमा बाह्य बिक्रीमा 25 र आन्तरिकमा 5 देखि 10 र कर्णाली र सुदूरपश्चिममा 15 देखि 25% सम्म सामुदायिक वनबाट कर लिने गरिएको छ।
सामुदायिक वन हो।
शुल्क र करमा गरिएको बाध्यात्मक व्यवस्थाले कतिपय जिल्लामा आम्दानीको हर हिसाब नदेखाएको उजुरी अख्तियारमा पर्न थालेको छ। सामुदायिक वन उपभोक्ता महासंघ सुदूरपश्चिमका अध्यक्ष झुमा चौधरी।
खातामा भएको पैसा सर्लक्क अब ट्याक्स तिर्नु परेपछि खातामा जम्मा नगरेर अब अन्य अब त्यो खाताबाट सञ्चालन नगरिकन अन्य कारोबारहरू गरिने, अब त्यो जे पनि भएको छ। अब हिजोका दिनमा अरू खाताहरू पनि सञ्चालन भयो भनेर कतिपय सामुदायिक वनहरूले मुद्दा पनि खेप्नु पर्यो होइन। सबै पैसा बाटोमा खन्याएको अथवा काहीँ त्यस्तै ठाउँमा खर्च गरेको पाइएको छ।
स्थानीय सरकार सञ्चालन ऐन अनुसार सामुदायिक वनले काठ, दाउरा लगायतका वन पैदावार बिक्रीबाट हुने कुल आम्दानीबाट स्थानीय सरकारलाई 10% कर तिर्नुपर्छ। प्रदेश सरकारले 15 देखि 30% सम्म कतै कर त कतै सेवा शुल्कका नाममा उठाउने गरेका छन्। यसले ठेकेदार मार्फत हुने किनबेचमा भ्रष्टाचारको बिउ रोपेको बताउनुहुन्छ पाल्पाको केवरे भाइ डाँडा सामुदायिक वनका सल्लाहकार कल्पना भण्डारी।
अब हामीले यसै पनि कर तिर्न छ, उसै पनि कर तिर्न छ भने चोरी निकासी पनि त हुन सक्छ नि। सम्बन्धित ठाउँमा बसेका मान्छेहरूले, ठुला ठुला आम्दानी गर्ने मान्छेहरूले त जसो पनि गर्न सक्छ। त्यो भन्दा भन्दै पनि अब सामुदायिक वन उपभोक्ता समूहभित्र रहेका साथीहरूले राम्रै गर्नुभएको छ। अब ठेकदार सेकदार यताउता हुने मान्छेहरूले त जे पनि हुन सक्ने अवस्था हुन्छ।
कोशी प्रदेशले सुरुका दुई आर्थिक वर्षमा सामुदायिक वन समूहमा कर लगाए पनि त्यसपछि भने कर लिएको छैन। यसको कारणबारे बताउँदै फेकोफनका कोशी प्रदेशका अध्यक्ष तुलसी सङ्ग्रौला।
यो प्रदेशले कर लाउने बेलामा प्रदेशको त्यो राजस्व परामर्श समितिमा आमन्त्रित सदस्यको रूपमा कोशी प्रदेश फेकोफनको अध्यक्षलाई राखियो। त्यसले गर्दाखेरि त्यो विषयमा छलफलमा हामी पनि सहभागी भयौँ। करको दर बढाएर तपाईँहरू राजनीति गर्ने मान्छेलाई भलो हुँदैन, भन्ने ढङ्गले छलफल गरेपछि हामी अहिलेसम्म ठिक्दैछौँ। अब गाह्रो भएको छ, अरू प्रदेशमा कर लगायो प्रदेशले।
सरकारले दोहोरो–तेहेरो कर लिएको भन्दै केही सामुदायिक वनले हालेको रिटमा सर्वोच्च अदालतले 2080 असोज 17मा कर नउठाउन प्रदेश सरकारको नाउँमा अन्तरिम आदेश दिएको थियो। तर कोशी बाहेकका प्रदेशले आर्थिक ऐनमा व्यवस्था गरी कर उठाइरहेका छन्। सामुदायिक वनबाट सबैभन्दा पहिला कर लिन सुरु गर्ने बागमती प्रदेश हो। वन तथा वातावरण मन्त्रालयका सचिव डाक्टर केदार बराल।
अब हाम्रो बागमती प्रदेशको हकमा चाहिँ केही जिल्लाहरूले लिएको रहेछन्, तिनीहरूले त्यो अहिले चाहिँ अब त्यसको निर्णय नभइन्जेलसम्मको लागि धरोटी खातामा राखेको अवस्था छ होइन। तर अधिकांशले अहिले उठाएको छैन। अब त्यो सर्वोच्चको फैसला आएपछि अब त्यसले के बोल्छ त्यो हिसाबले चाहिँ गर्नुपर्ने कुरा हो। अब प्रदेशको बाध्यताको कुरा के हो भने प्रदेश सरकार चाहिँ आफै स्वायत्त सरकार अथवा भनौँ प्रदेश आत्मनिर्भर हुनका लागि प्रदेशले प्राकृतिक स्रोतमा चाहिँ कर लगाउनु पाउनुपर्छ भन्ने एक थरी जिकिर छ। र अर्को के भने राष्ट्रिय वन प्रदेशको एकल अधिकारभित्र राखेको छ संविधानले, त्यसले गर्दाखेरि आफ्नो एकल अधिकार भएको नेचुरल रिसोर्समा चाहिँ त्यसमा कर लगाउन पाउनुपर्छ प्रदेशले भन्ने थरी एक थरी जिकिर छ होइन।
वातावरण कानूनको क्षेत्रमा क्रियाशील अधिवक्ता दिलराज खनाल सर्वोच्चले करका बारेमा विवाद नटुङ्ग्याउँदासम्म निकास ननिस्किने बताउनुहुन्छ।
अब यो त अहिले विचाराधीन छ, अब मिसिल चलेको मुद्दा पर्यो अहिले, त्यसले गर्दा अलिकति टाइम लाग्छ फैसला हुनलाई। के हो भने अन्तरिम आदेश भइसकेपछि पनि फेरि प्रदेश सरकारहरूले अटेरी गरेर अन्तरिम आदेशको चाहिँ मानहानि गरेर त्यो अदालतकै अपहेलना हुने गरी अहिले फेरि अर्को आर्थिक ऐनमा पनि कर उठाउने दर परिवर्तन, जस्तो मुद्दा पर्दाको समयमा एउटा दरहरू थिए, त्यही दरलाई चाहिँ उहाँहरूले सामान्य तलमाथि गरेर दर परिवर्तन गरी अर्को आर्थिक ऐन ल्याउनु भयो। अनि त्यो अन्तरिम आदेशले रोकेका दरहरू उठाउनु भएन, त्योभन्दा कुनैले घटी कुनैले बढी गरेर दर परिवर्तन गरी अब त्यो कानुनी छिद्र प्रयोग गरेर छल्ने काम गरेर उठाउने काम चाहिँ गरिराख्नु भएको छ। अब त्यसको विरुद्ध पनि सायद मुद्दा पर्ला होइन, स्थिति चाहिँ त्यस्तो छ।
सामुदायिक वन अभियान कर्मीले आर्थिक वर्ष 2075-76मै आम्दानीको 15% कर बुझाउन सहमत हुँदै कुनै एक निकायले मात्रै आफूहरूसँग कर उठाउनु पर्ने माग राखेका थिए। त्यतिबेलाको प्रस्ताव अनुसार संघले साल र खयरमा लगाएको 15% कर हटाएको थियो। तर प्रदेश र स्थानीय तहको करका बारेमा कुनै संवाद र निर्णय हुन पाएन। वन मन्त्रालयका पूर्व सहसचिव डाक्टर सिन्धु ढुङ्गाना।
प्रदेश र स्थानीय तहको चाहिँ यहाँ केन्द्रबाट हटाउन सकिँदैन, तल कुरा गर्नुहोस् भनेर त्यति बेला साल र खयरको 15% सङ्घले हटाइदिएको हो। अब तर अब स्थानीय तह स्थानीय सरकार सञ्चालन ऐनले 10% राखियो। प्रदेशहरूले आफू खुसी, कसैले 25%, कसैले 15%, कहिले ऐनबाट कहिले आर्थिक ऐनबाट राखेर एकदमै बिच्क्याउने, सामुदायिक वनको अरू काम भन्दा पनि उनीहरूलाई व्यवसायीहरू जस्तो ट्रिटमेन्ट भयो कि यो चाहिँ उपयुक्त भएन।
संविधानको धारा 60 को 1 मा प्रतिबन्धात्मक वाक्यांशमा साझा सूचीमा परेका विषयमा कर लगाउने अवस्था आए नेपाल सरकारले निर्धारण गरे बमोजिम हुने भनिएको छ। संघ सरकारले यसअघि नै स्थानीय सरकार सञ्चालन ऐन मार्फत 10% कर उठाउन भनिसकेको छ। त्यसैले आर्थिक ऐनका माध्यमबाट अन्तर सरकारी वित्त व्यवस्थापन ऐनमा सामुदायिक वनको हकमा तीन तहको सरकारमध्ये कुनै एकले रोयल्टी संकलन गरी संघीय विभाज्य कोषमा राख्ने वा दुई तहमा बाँड्ने भनेर दफा थप्नुपर्ने सुझाव कतिपय कानूनविदले वन मन्त्रालयलाई दिने गरेका छन्। सुशीला श्रेष्ठ, CIN, Kathmandu.